यहाँहरू सबैलाई यीशुको नाममा जय मसीह छ। विशेष यो 21 days chain fasting प्रेयरको दोस्रो दिनमा हजुरहरू सबैलाई यो प्रभुको वचनमा स्वागत गर्न चाहन्छु। आजको दिन म तपाईँहरूलाई प्रभुले दिनुभएको प्रकाश अनुसार एस्तरको किताबबाट केही कुराहरू बताइराखेको छु। चारवटा कुराहरू छ: Fasting, face it, favor and freedom. Vashti रानी पछाडि चाहिँ एस्तर रानी भएको घटना हामीलाई याद छ। अनि त्यसपछि जब हामीहरू एस्तर 3 अध्यायमा आउँछौँ, अहसुरस राजाले चाहिँ हामानको दर्जा बढाइदिएको छ। अनि यो पनि आज्ञा थियो कि हामानलाई चाहिँ सबैजनाले प्रणाम गर्नुपर्ने, ढोक्नुपर्ने। तर त्यहाँ एउटा व्यक्ति छ महलमा जसको नाम हो मोर्दकै। उसले कहिले पनि उसलाई ढोक्दैन। अनि मान्छेले सोध्छ, तिमीले किन ढोक्दैनौ उसलाई भन्दाखेरि उसले भन्छ, म चाहिँ एउटा यहुदी हो। सायद उसको हृदयमा थियो, यहोवा परमेश्वर बाहेक मैले कसैलाई ढोक्नु हुँदैन। त्यो 10 आज्ञा चाहिँ उसको अगाडि थियो। जब यो कुरा हामानलाई सुनाइन्छ, हामानलाई यति साह्रो रिस उठ्छ अनि उसले यहुदीहरूको विरुद्ध एउटा षड्यन्त्र रच्दछ। अनि अहसुरस कहाँ गइकन उसले यहुदीहरूको विरुद्ध यस्तो एक प्रकारको एउटा उर्दी निकाल्छ कि सबै यहुदीहरूलाई चाहिँ नाश गर्ने, नष्ट गर्ने। जब यो कुरो मोर्दकैले सुन्छ, ऊ यति साह्रो दुखित हुन्छ। उसले भाङ्रा लगाएर उसले एकदमै आफ्नो दुःख प्रकट गर्छ। ऊ महलको छेउमा आउँछ। महलको छेउमा भाङ्रा लगाएर आउनु मनाइ पनि थियो। सबै सोधखोज गर्दाखेरि एस्तरले उसलाई लुगा पनि पठाइदिन्छ, तर उसले लाउन मान्दैन। यति साह्रो किन ऊ दुखित छ भन्दाखेरि चाहिँ उसले खबर पठाउँछ कि हामानले चाहिँ एउटा डरलाग्दो षड्यन्त्र रचेको छ अनि यहुदीहरूलाई नाश गर्ने, सबै यहुदीहरूलाई नाश गर्ने षड्यन्त्र रचेको छ। जब एस्तर यो कुरा सुन्छ, उसले भन्छ है, म राजा कहाँ नगएको अब एक महिनाभन्दा बढी भइसकेको छ। अनि त्यो समय चाहिँ राजाकोमा जानु सजिलो थिएन। राजाकोमा जाँदाखेरि उसले राजदण्ड यसरी दिएन भने चाहिँ कुनै पनि मानिस मारिन्थ्यो। अनि त्यो समय चाहिँ हामी पाउँछौँ कि यहाँ मोर्दकैले एस्तरलाई भन्दछ 12 पदमा, तर जब एस्तरले भनेको कुरा तिनीहरूले मोर्दकैलाई सुनाइदिए, तब तिनले तिनीहरूलाई एस्तर कहाँ यसो भन्नु भनी अराए, यो नसोच कि तिमी राजमहलमा भएकोले सबै यहुदीहरूमध्ये तिमी मात्रै बाँच्नेछौ। यस्तो बेलामा तिमी चुपै लाग्यौ भने यहुदीहरूको निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताका घराना चाहिँ नाश हुनेछौ। कसले जान्दछ कि यस्तै समयको निम्ति तिमी यो राजपदमा पुगेको हो कि? अब त्यो परिस्थितिलाई हेर्दा र अहिले हाम्रो कोरोना भाइरसको अवस्थालाई हेर्दाखेरि म एउटा एउटै पाउँछु, एउटा व्यवहारिक कुरा गरेको हजुरहरूसँग। त्यति बेला सारा यहुदीहरूलाई मार्नको निम्ति त्यहाँ एउटा हामान जस्तो व्यक्तिले षड्यन्त्र रचेको छ भने अहिले दुष्टले यो भाइरसद्वारा सारा संसारलाई संहार गर्न खोजिराखेको छ। धेरै मानिसहरू मरिराखेका छन्, सङ्क्रमित भइराखेका छन्। सबैभन्दा ठुलो त मानिसहरू यति साह्रो डर अनि भय अनि आतङ्कमा बाँचिरहेको हामीहरू देख्दछौँ। त यो परिस्थितिमा चाहिँ आज हामी विशेष एस्तरको किताबमा हेर्दाखेरि एस्तरले कसरी यो कुरालाई ह्यान्डल गरे, ट्याकल गरे, अनि हामी अनि तपाईँले पनि यसबाट के सिक्नु छ, के पाठ, के लेसन सिक्नु छ, त्यो कुरा म हजुरहरूलाई बताइराखेको छु। सो नम्बर 1 कुरा फास्टिङ। एस्तरले मोर्दकैलाई भन्छ कि गएर यहुदीहरूलाई भन्नु, सबै उपवास बस्नु, फास्टिङ बस्नु, म अनि मेरो सहेलीहरू पनि 3 दिन 3 रात केही नखाई हामी फास्टिङ बस्नेछौँ। एस्तर अत्तालिएन, तर उसले इमिडिएटली सोध्छ, what would be the solution, what would be the answer, के छ उत्तर भन्दाखेरि चाहिँ उपवास। अहिले जुन स्थिति तपाईँले मेरो अगाडि आएको छ, कोरोना भाइरसले ल्याएको, आज हाम्रो लागि पनि पहिलो उपाय चाहिँ यही छ कि उपवास प्रार्थना। म खुसी छु, धेरैजना आज उपवास प्रार्थनामा रहनु भएको छ। अनि I believe we are on the right track. हामीहरू सठिक बाटोमा छौँ। उपवासद्वारा मात्रै हामी दुष्टमाथि विजय हुन सक्छौँ। प्रभु यीशुले भन्नुभयो नि चेलाहरूलाई, जब उनीहरूले त्यो भूत निकाल्न सकेन, यस्तो खालके चाहिँ प्रार्थना अनि उपवासद्वारा मात्रै निस्कन सक्छ। कोरोना भाइरसले ल्याएको श्रापलाई हामीहरू उपवासद्वारा मात्रै हामी तोड्न सक्छौँ। उपवास प्रार्थनाद्वारा मात्रै दुष्टलाई हामी विजय गर्न सक्छौँ। दोस्रो कुरा हो फेस it अथवा सामना गर्नुहोस्। एस्तर 5:16 अन्त्यतिर भन्छ, त्यसपछि कानुनको विरुद्धै भए पनि म राजा कहाँ जानेछु, मेरो विनाश भए पनि होस्। त्यसपछि भनेपछि फास्टिङ बसे पश्चात एस्तरले इमिडिएट डिसिजन यहाँ गरेको छैन, अचानक निर्णय त्यहाँ गरेको छैन। तर उसले भन्छ, म पहिला फास्टिङ बस्छु अनि फास्टिङ बसेपछि चाहिँ म कानुनको विरुद्ध भए पनि जान्छु, म मर्नु परे पनि मरोस्। तपाईँलाई याद छ, एस्तरले पहिला चाहिँ आफूभित्र भएको त्यो लडाइँलाई चाहिँ जित्नु थियो। आज धेरैजना यो कोरोना भाइरसले गर्दाखेरि मानसिक बिमारमा छ। बिमारै नभइकन, सङ्क्रमित नभइकन कतिजना यति साह्रो डरले क्या उनीहरू बिमारी जस्तो भइसकेको छ। यदि त्यो लडाइँलाई जित्नु हो भने एस्तर जस्तो तपाईँ म पनि उपवास प्रार्थनामा बस्नै पर्छ। अनि त्यसपछि मात्र एस्तरले चाहिँ के गर्छ, म जानेछु अनि राजा कहाँ गएर म भन्नेछु, मर्नु परे पनि मरोस्। अर्को भाषामा चाहिँ उसले त्यहाँ आँट बटुलेको छ, अथवा अर्को भाषामा हो भने चाहिँ फेस it, ऊ सामना गर्न ऊ तयार छ। अहिलेको यो परिस्थितिसँग सामना गर्न, लड्न, दुष्टसँग लड्न चाहिँ उपवास प्रार्थनाले तपाईँले मलाई चाहिँ आँट दिँदछ, करेज दिँदछ, स्ट्रेन्थ दिँदछ, तपाईँले मलाई सहायता गर्दछ प्रियहरू। त्यस कारणले दोस्रो यहाँ आशिष के छ? फेस it, उपवास बस अनि दुष्ट अन्धकारको शक्तिसँग सामना गर। तेस्रो कुरा हो फेभर अथवा निगाह। हामीहरू यहाँ बाइबलमा पाउँछौँ एस्तर 5:2 मा, जब राजाले एस्तर रानीलाई दरबारमा उभिरहेको देखे तब राजाको निगाह तिनीमाथि भयो। वाह! एस्तरले उपवासमा प्रभुसँग प्रार्थना गर्दछ, आफ्नो जातिको निम्ति प्रार्थना गर्दछ, नम्र हुँदछ, दीन हुँदछ। त्यसपछि आँट बटुलेर त्यो नियम विरुद्धै भए पनि, राजाले नबोलाएको भए पनि जब ऊ राजा कहाँ जाँदछ त्यहाँ निगाह उसले प्राप्त गर्दछ। प्रियहरू, आज म तेस्रो कुरा के भनिरहेको छु, यो एकदमै अनुकूल समय छ, एकदमै गाह्रो समय छ। कोरोना भाइरसले त्रास फैलाएको, मारिरहेको यो महामारीमा प्रियहरू, जब हामी 21 दिनको उपवासमा छौँ अनि धेरैजना 1 दिन, 2 दिन, 3 दिनको फास्टिङ बसिराखेका छन्, यो अवस्थामा जब हामी आफूलाई नम्र तुल्याउँछौँ अनि जब हाम्रो पापहरू प्रभुसँग क्षमा माग्छौँ अनि जब हामीहरू प्रभु कहाँ जान्छौँ, म विश्वास गर्छु प्रभुले तपाईँले ममाथि निगाह गर्नुहुनेछ। तपाईँले मेरो प्रार्थना सुनेर हाम्रो यो संसारभरि नै, हाम्रो यो देशभरि नै प्रभुले निगाह गर्नुहुनेछ भनिकन म विश्वास गर्दछु प्रियहरू। त्यस कारणले यदि प्रभुबाट हामीले त्यो निगाह प्राप्त गर्नु हो भने हामी उपवासमा जाउँ, हामी नम्र हौँ, हाम्रो पापहरू क्षमा मागौँ, किनकि हाम्रो परमेश्वर चाहिँ निगाह गर्ने परमेश्वर हुनुहुन्छ। चौथो अनि अन्तिम पोइन्ट चाहिँ के छ भन्दाखेरि फ्रिडम अथवा स्वतन्त्रता। जब एस्तर रानीले निगाह पाउँछ राजाबाट, उसले राजालाई दुईचोटि खानामा बोलाएको छ। अनि राजा अति नै खुसी भइकन भन्छ, एस्तर रानी तिमी के माग्छौ? तिमीलाई आधी राज्य पनि दिन तयार छु। अनि रानीले यहुदीमाथि भएको षड्यन्त्र र सङ्घार हुनेवाला यो सबै विषयहरू बताउँछ। अनि राजा यति साह्रो दुखित हुन्छ, रिसाउँछ, को त्यो गर्ने, को, कसले षड्यन्त्र रच्दैछ? अनि त्यति बेला रानीले भन्छ, यो षड्यन्त्र रच्ने चाहिँ यो हामानै हो। हामानले चाहिँ मोर्दकैलाई मार्नको निम्ति एउटा फाँसीको तख्ता बनाएको थियो, काठ बनाएको थियो। अनि त्यसैमा पछिबाट गएर हामानलाई मार्ने हुकुम राजाले दिँदछ, जब तपाईँहरू एस्तर 7 अध्यायको 9 आउनुहुन्छ। अनि त्यसपछि पनि रानीले राजासँग बिन्ती गरेर जति ऐन कानुन चाहिँ यहुदीहरूको विरुद्ध थियो त्यसलाई के गर्दछ, रद्द गरिकन यहुदीहरूलाई फेरि जिउने एउटा स्वतन्त्रता अनि यहुदीहरूको विरुद्ध भएको हरेक मानिसहरूलाई नाश गर्ने एउटा ऐन फेरि त्यहाँ बनाएको छ। अर्को भाषामा भन्छ त्यहाँ फ्रिडम, यहुदीहरूको निम्ति स्वतन्त्रता, छुटकारा अथवा एउटा चङ्गाई त्यहाँ आएको छ। यस समय म हजुरहरूलाई के भनिराखेको छु भन्दाखेरि fasting, face it, favor अनि फ्रिडम। हामी उपवासमा छौँ। प्रभुले हामीलाई निश्चय नै आँट दिनुहुनेछ यो परिस्थितिहरूसँग लड्नलाई। अनि प्रभुले निश्चय नै हामीमाथि निगाह गर्नुहुनेछ, यो संसारमा निगाह गर्नुहुनेछ। अनि निश्चय नै प्रभुले हाम्रो जीवनमा फ्रिडम, स्वतन्त्रता, चङ्गाई ल्याउनुहुनेछ। यो वचनद्वारा प्रभुले तपाईँहरूलाई आशिष देऊन् अनि प्रभुले आफ्नो स्वतन्त्रता, आफ्नो चङ्गाई संसारभरि पठाउन्। आमेन।